सबै कलाकारलाई चाहिँ नि एकरूपताले अपर्च्युनिटी एउटा मौका चाहिँ नदिएको विगतका चाहिँ नि जुन हाम्रो नजिरलाई चाहिँ हामीले अलिकति परिवर्तन गर्नुपर्दछ र हाम्रो जुन भर्खर निर्वाचित नयाँ टिमले चाहिँ नि यो कुरालाई विशेष ध्यान चाहिँ पक्कै पनि दिनेछौँ।
र कलाकारहरू के हुन् भने अब एउटा राष्ट्रको गहना भन्ने एउटा जुन छ गहना, उहाँहरू तपाईँहरू बिना चाहिँ कुनै पनि कुरा चाहिँ के अरे सम्भव छैन। हामी मानव हौँ, मानवलाई हरेक कुरा चाहिन्छ, त्यसमध्ये एउटा इन्टरटेनमेन्ट अथवा मनोरञ्जन यो हामीलाई चाहिन्छ। त्यो चाहिनेको निम्ति कलाकारको एउटा महत्त्वपूर्ण के अरे भूमिका हुन्छ र कलाकार बिना त्यो कुनै पनि सम्भव छैन।
हामी भर्खरै मात्रै घोरेपानीबाट 25-30 हजार म्याग्दिलीहरूको संस्था 29वटा एनइसीको संस्थाले मलाई यो पदमा जिम्मेवारी दिएको छ। यो जिम्मेवारी लिँदै गर्दा मलाई चुनौती पनि छ र अवसर पनि छ। यो 2 वर्ष कार्यकालमा कसरी कार्यकाल सफल गर्न सक्छु भन्ने कुरा चुनौती छ। त्यसैले तपाईँहरूलाई के भन्न चाहन्छु भने मना आइसीले म्याग्दी जिल्लामा कुनै पनि काम गर्दाखेरि अब हामीले दीर्घकालीन योजनाहरू बनाएर जानुपर्छ। म्याग्दीमा सदैव इतिहास रहने, मनाको पनि नाम रहने, दीर्घकालीन त्यहाँका बेरोजगार युवाहरूलाई पनि रोजगार हुने त्यस्तो खालको योजनाहरू लगेर जानुपर्छ भन्ने हामी मना आइसीका साथीहरू छलफल गरिरहेका छौँ।
कार्यक्रमका श्रद्धेय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मना आइसीका अध्यक्ष श्री नारायण जुगजालेज्यू, साथै डायसमा आसीन सम्पूर्ण मना आइसीका पदाधिकारी लगायत उपस्थित सम्पूर्ण कलाप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मना आइसीको तर्फबाट र म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। आजको यस म्याग्दी कलाकार समाज होइन, समाजले चाहिँ हामीले जुन छोटो समयमा छोटो नोटिसमा चाहिँ सम्मान गर्ने एउटा कार्यक्रम राखेको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी प्रवासमा रहँदै गर्दाखेरि विभिन्न प्रदेशमा कोही व्यवसाय गर्नुहुन्छ, कोही रोजगारी गर्नुहुन्छ, कोही विभिन्न क्षेत्रमा चाहिँ नि अब रगत पसिना चाहिँ बगाएर चाहिँ जुन एउटा मिहिनेत गरेर आफ्नो चाहिँ पारिवारिक जीविकोपार्जनको लागि एउटा रेमिटेन्स पठाउने हामी प्रवासमा बस्ने सम्पूर्ण म्याग्दिलीहरूलाई बेला बेलामा विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम मार्फत हामीले रमाइलो गर्दै आएका छौँ विगतका दिनदेखि। र यस क्रममा चाहिँ हामीले म्याग्दिली तथा गैर म्याग्दिली कलाकारहरूलाई आमन्त्रित गरी विभिन्न समय स्थानमा चाहिँ हामीले कार्यक्रम गर्ने क्रममा भर्खर सचिवज्यूले पनि सुरुमै चाहिँ प्रश्न भनिदिनु भयो। यसमा चाहिँ नि सबै कलाकारलाई चाहिँ नि एकरूपताले अपर्च्युनिटी एउटा मौका चाहिँ नदिएको विगतका चाहिँ नि जुन हाम्रो नजिरलाई चाहिँ हामीले अलिकति परिवर्तन गर्नुपर्दछ र हाम्रो जुन भर्खर निर्वाचित नयाँ टिमले चाहिँ नि यो कुरालाई विशेष ध्यान चाहिँ पक्कै पनि दिनेछौँ। र सँगसँगै यसो भन्दै गर्दाखेरि तपाईँहरूको वर्तमान कार्य समितिले पनि यो जुन एउटा प्रवासमा रहने विभिन्न संस्था, हाम्रो राष्ट्रिय कार्यकारी संस्था पनि छ एनइसीका पदाधिकारीहरूसँग सम्पर्क समन्वय सहकार्य गर्दाखेरि अलिकति तपाईँले एउटा वान डोर सिस्टमबाट सेन्ट्रलाइज सेक्रेटेरिएटबाट सचिवालयबाट आयो भने हामीलाई अझ सहज हुने गर्दछ। किन भन्दाखेरि अहिलेसम्मको अवस्था चाहिँ के छ भन्दाखेरि कुनै एउटा कलाकारको आफ्नो निश्चित कनेक्सन्स कतारमा आफ्नो कनेक्सन्स हुनसक्छ या दुबईमा हुनसक्छ, जापानमा हुनसक्छ या अमेरिकामा हुनसक्छ होइन, र आफ्नो नजिकको सामिप्यता हुनसक्छ। त्यसले गर्दाखेरि एउटै कलाकारले दुई तिन पटक अपर्च्युनिटी पाउने कारण त्यो होला भन्ने मेरो बुझाइ हो, आफ्नो पर्सनल बुझाइ छ। र त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यसलाई अलिकति संस्थागत गर्नको लागि तपाईँहरू संस्थागत तौरबाटै चाहिँ एउटा सहकार्य सहमतिको आधारमा चाहिँ नि तपाईँहरू पनि यतातिर नेपालमा चाहिँ नि अलिकति एकजुट भएर होइन, त्यसरी चाहिँ नि एउटा काम गर्नको लागि मैले पनि अनुरोध गरेँ। र आगामी दिनमा चाहिँ जति पनि प्रवासी प्रोग्राम या कार्यक्रम हुन्छन् त्यसमा चाहिँ हामीले पनि सकेसम्म सबै नयाँ पुरानालाई बराबर समानताको रूपमा समावेशी तरिकाले चाहिँ हामी पनि मौका दिने प्रयास गर्नेछौँ। र यो त भयो उहाँ सचिवज्यूको कन्सर्नको लागि। र तपाईँहरूले चाहिँ म्याग्दीबाट काठमाडौँमा जम्मा भएर जति पनि साथीहरू कला क्षेत्रमा चाहिँ सङ्घर्षशील हुनुहुन्छ, कोही चाहिँ प्रगति गरिसक्नु भएको छ, कोही स्थापित हुने क्रममा हुनुहुन्छ, कोही स्थापित भइसक्नु भएको छ, सबै सम्पूर्णलाई चाहिँ नि हामी पुनः कार्यकारी समितिबाट, अन्तर्राष्ट्रिय कार्यकारी समितिबाट हार्दिक बधाई र तपाईँहरू अझ प्रयास गर्दै जानुहोस्। तपाईँहरूलाई हामीले कुन क्षेत्रमा कसरी र कुन माध्यमबाट हामीले प्रमोट गर्नुपर्ने हो त्यो हाम्रो क्यापासिटीले क्षमताले भएसम्म चाहिँ हामीले चाहिँ पक्कै पनि गर्नेछौँ। र हामी तपाईँहरूलाई चाहिँ नि एउटा गलत आश्वासन दिएर चाहिँ नि अगाडि बढ्ने भन्दा पनि हामीले ग्राउन्ड लेभलमै चाहिँ नि भएर के चाहिँ नि कसरी चाहिँ सहकार्य गर्न सकिन्छ त भन्ने हिसाबले चाहिँ नि हामीले तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भन्दै आजको यस एउटा सचिव रूपमा राख्नुभएको यस सम्मान कार्यक्रमलाई सफल सभ्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण कलाकार प्रेमी कलाकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म प्रवक्ताको हैसियतले सायद सम्पूर्ण साथीहरूको तर्फबाट मैले सम्बोधन गर्दै गर्दाखेरि एउटा चाहिँ मेरो सानो जिज्ञासा भनौँ या एडभाइस जस्तो पनि के भन्छु भन्दाखेरि विगत सरी फ्युचरमा चाहिँ सम्मान गर्ने क्रममा अलिकति सामूहिक रूपमा गऱ्यो भने अझै यसले चाहिँ व्यापक हुने सक्थ्यो कि भन्ने मेरो चाहिँ भनाइ छ। किन भन्दाखेरि हामी चाहिँ निश्चित समयावधिको लागि र आफ्नो पनि काम हुने क्रममा सबै ठाउँ त्यो बिच बिच पिच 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 हिँड्न नसक्ने कारणले गर्दाखेरि जस्तो सबैले एउटा काठमाडौँ भएका सम्पूर्ण आफ्नो चाहिँ क्षेत्र मिल्ने भनौँ न साथीहरूले चाहिँ सामूहिक रूपमा चाहिँ नि सम्मान कार्यक्रम राख्यो भने अझ व्यापक उपस्थिति पनि हुने र हामीलाई पनि धेरै ठाउँमा हिँड्न नपर्ने र अलिकति बृहत पनि हुन्छ कि जस्तो मेरो तपाईँहरूको सुझाव मात्रै हो, यसमा चाहिँ अन्यथा नलिनु होला भन्दै आजको यस सम्मान कार्यक्रममा मलाई पनि वक्तव्य राख्नको लागि मलाई मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो कार्यकाल भर्खर सुरु भएको छ। अस्ति भर्खर घोडेपानीमा चाहिँ नि अक्टोबरको 1, 2, 3, 16, 17, 18 असोजमा चाहिँ हाम्रो चाहिँ एउटा कार्यक्रम पनि भएको छ। त्यसबाट नयाँ कार्य समितिमा हाम्रो श्रद्धेय अध्यक्षज्यू लगायत हाम्रो टिम आएको छ र आगामी दिनमा म्याग्दी कलाकार समाजसँग निरन्तर रूपमा चाहिँ सहकार्य गर्न हामी सदैव तयार रहनेछौँ र तपाईँहरूले पनि एउटा अफिसियल रूपमा आधिकारिक रूपमा कम्युनिकेसन गर्न र फ्युचरमा चाहिँ कुन कुन देशमा कस्ता कस्ता प्रोग्राम हुन्छ त्यसमा चाहिँ नि सहकार्य गर्नको लागि म तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्दै आफ्नो छोटो लामो मन्तव्य चाहिँ समापन गर्न चाहन्छु। नमस्कार।
र यहाँ उपस्थित विशिष्ट महानुभावज्यूहरू, भनौँ अब अहिले भर्खरै निर्वाचित के अरे म म्याग्दीको अन्तर्राष्ट्रिय के कार्य समिति भनौँ र म्याग्दीको अन्तर्राष्ट्रिय के अरे आइइसी भन्छ, इन्टरनेसनल एक्जिक्युटिभ कमिटीमा चयन हुनु र अध्यक्ष ओमनारायण जुजारी लगायत यहाँ विभिन्न वडामा रहनुभएका के अरे सम्पूर्ण मान्यजन लगायत हाम्रो अत्यन्तै सक्रिय आदरणीय दाई मनायुगीको अत्यन्तै सक्रिय सदस्य, हरेक सल्लाहकार पनि हुनुहुन्छ, हरेक ठाउँमा चाहिँ के अरे टेवा पुऱ्याउनु हुनुहुन्छ आदरणीय दाई रत्न साई लगायत यहाँ सम्पूर्ण कलाकार मित्र अथवा भाइ बहिनीहरूमा म हार्दिक अभिवादन तथा नमस्कार भन्न चाहन्छु।
एकैछिन है, कार्यक्रम भइरहेछ, एकछिनपछि फोन गर है। एकछिन पर्खिनु होला।
साथै यो आउँदै गरेको 2076 सालको अब दीपावली भनौँ अथवा तिहार भनौँ को निम्ति यहाँहरूप्रति सबैलाई म हार्दिक मङ्गलमय शुभकामना, अर्थात् तपाईँहरूको जे चाहेको छ इच्छा पुरा होस् ती शुभकामना दिन चाहँदै सर्वप्रथम त म तपाईँहरूप्रति के अनुरोध गर्न चाहन्छु भने माफ दिनुहोस्, म समयमा दिएको समयभन्दा अलिकति ढिला भयो, 1-1.5 घन्टा ढिला भयो। कारण के हो रहेछ भने यो यतिखेर चाहिँ पक्का हेभी जाम पर्दो रहेछ यो उबाट अटोमा चाहिँ।
ट्राफिकमा गाडीमा आएर गाडीमा सुत्या है, त्यो ट्राफिकमा त्यो उ गरेर क्या, त्यसले गर्दाखेरि अलिक ढिलो भयो। र खासै कुरा त अब सम्पूर्ण अब पूर्ववक्ता व्यक्तित्वहरूले भनिसक्नुभयो होला। म खासै धेरै कुरा नजोडिकन के भन्नुहुन्छ भने अब यहाँहरूले यसरी यो एउटा व्यस्त समय होइन, तपाईँहरूको पनि पक्कै थाहा छ, मलाई अघि नै भनिसक्नुभयो, तपाईँहरू भरे कलाकार के अरे आफ्नो पेसातिर लाग्नुहुन्छ होइन, आफ्नो यो अघि कतिखेर राति 12-1 बजीसम्म 2 बजीसम्म बस्नुहुन्छ, कतिखेर उठ्नुभयो, त्यो पछि पनि कसैले यहाँ भन्नुभयो अध्ययनको कुरा गर्नुभयो, अध्ययन त्यो आफ्नै ठाउँमा छ। ती सबै कुरालाई टाढा राखेर पनि हामीलाई चाहिँ एउटा यसरी जमघट गराएर स्वागत अथवा सम्मान गर्ने कार्यक्रम गर्नुभयो। यहाँहरूप्रति म मेरो व्यक्तिगत तर्फदेखि र मोना युकेको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र कलाकारहरू के हुन् भने अब एउटा राष्ट्रको गहना भन्ने एउटा जुन छ गहना, उहाँहरू तपाईँहरू बिना चाहिँ कुनै पनि कुरा चाहिँ के अरे सम्भव छैन। हामी मानव हौँ, मानवलाई हरेक कुरा चाहिन्छ, त्यसमध्ये एउटा इन्टरटेनमेन्ट अथवा मनोरञ्जन यो हामीलाई चाहिन्छ। त्यो चाहिनेको निम्ति कलाकारको एउटा महत्त्वपूर्ण के अरे भूमिका हुन्छ र कलाकार बिना त्यो कुनै पनि सम्भव छैन। त्यसैले गर्दा जसरी तपाईँहरू आफ्नो फिल्डमा लाग्नु भएको छ, जुन फिल्ड तपाईँहरूले जे सोचेर अगाडि के अरे लाग्नु भएको छ, त्यो तपाईँहरूप्रति जे सोच्नु भएको छ, म हामी के चाहन के अरे तपाईँहरूलाई शुभकामना दिन चाहन्छु भने जे जे सोच्नु भएको छ, जे जे तपाईँहरूले इच्छा आफ्नो चाहनु भएको छ त्यो पुरा होस्, यही तपाईँहरूप्रति शुभकामना दिँदै र तपाईँहरूले गर्न खोजेको कुराहरू पूर्ण सफल होस् त्यो पनि शुभकामना दिँदै र हामीले बारम्बार के अरे मोना युकेले चाहिँ प्रायः जसो अरू त होइन के भन्छ यो हाम्रो शुभकामना साँझ हुन्छ हरेक वर्षको, त्यो चाहिँ हामी नेपालीहरूको नयाँ वर्षको अवसर पारेर एउटा शुभकामना साँझ मनाउने गर्छ। त्यो कार्यक्रममा चाहिँ अरू कलाकारलाई लिँदैन प्रायः जसो, तर अस्तिको दिनमा चाहिँ एकजना अलिकति पप गायक पनि लानुपर्छ भन्ने हिसाबले हामीले बाहिरबाट एउटा छुट्टै कलाकार ल्याएका थियौँ, तर त्यो अलिकति ऊ चाहिँ देखिएन। किनभने म्याग्दीलेहरू चाहिँ के छ भन्दा प्रायः जसो दोहोरी अनि यो रमझममा रमाउने चाहिँ ऊ छ कि परिपाटी छ, यो बसेर सुन्ने खालको गीतहरू चाहिँ खासै इन्ट्रेस्ट नलिँदो रहेछन् होइन। गर्दाखेरि चाहिँ त्यसले यो अस्तिको लेसनले चाहिँ अब त्यस्ता कलाकारहरू सायद हामीले आयोजना के अरे हामीले चाहिँ अब उ गर्दैनौँ भनौँ, अब उहाँहरूलाई चाहिँ एउटा अवसर दिने अथवा मौका दिने कार्यक्रम चाहिँ काम चाहिँ हुँदैन। र जसले चाहिँ अब रोडी साइड अझ के अरे यो लोकगीत दोहोरीतिर गाउनेलाई नै मधि उ गर्छ म्याग्दीको मान्छेहरूले गर्दाखेरि त्यसमा चाहिँ त्यो भित्र चाहिँ म्याग्दीकोलाई नै प्रायोरिटी दिने के अरे उ छ, प्रायोरिटी होइन म्याग्दीकोलाई मात्र दिने भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको उ छ। गर्दाखेरि त्यसमा अब मैले यही भनेर त मैले भन्न मिल्दैन होइन, हाम्रो त्यहाँ कमिटी हुन्छ, मिटिङ हुन्छ, त्यसमा चाहिँ अब कहाँ आउने उमा चाहिँ को को पर्नुहुन्छ, अहिले नपाउनेले फेरि अर्कोचोटि मौका पाउनुहुन्छ। त्यसरी अहिले नै मैले योचोटि नै पाएन भनेर निराश हुने जरुरी छैन, हामी पालै पाला मौका दिने प्रयास गर्छौँ। त्यो या अहिले गएकोले अर्कोचोटि पाउँदैन। जस्तो गएकोमा चाहिँ कुमार पुन र के अरे कुमारी चेपाङले चाहिँ अवसर पाउनुभयो, उहाँहरूको अब नेक्स्टचोटिको लागि उहाँहरूको चाहिँ अब सिद्धियो है। अथवा त्यस्तै गरेर हामी अर्कोचोटि चाहिँ तपाईँहरूलाई पाला पाला गर्ने अथवा अवसर मौका दिने चाहिँ हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो र हाम्रो उद्देश्य पनि हो है। गर्दाखेरि त्यसरी नै हामी गर्नेछौँ भन्दै अरू कुरा त अघि नै मैले भने, पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो होला। त्यहाँ के अरे अब एउटा छोटो अलिकति अब केही भन्दै गर्दा त आश्वासन पनि हुने भएको हुनाले म त्यो हिसाबले त्यो।
धन्यवाद गगन भाइलाई। आजको यस कार्यक्रमका सभापति गरिरहनुभएका आदरणीय सभापतिज्यू, मोना युकेका अध्यक्षज्यूहरू, मेरा कार्य समितिका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण कलाप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मोना आइसी र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। आज तपाईँहरूको यो व्यस्त समयमा पनि टाइम म्यानेज गरेर हामीलाई यसरी सम्मान गर्नुभयो, यो सबभन्दा ठुलो हो। तपाईँहरूलाई मोना आइसी र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी भर्खरै मात्रै घोरेपानीबाट 25-30 हजार म्याग्दिलीहरूको संस्था, 29वटा एनइसीको संस्थाले मलाई यो पदमा जिम्मेवारी दिएको छ। यो जिम्मेवारी लिँदै गर्दा मलाई चुनौती पनि छ र अवसर पनि छ। यो 2 वर्ष कार्यकालमा कसरी कार्यकाल सफल गर्न सक्छु भन्ने कुरा चुनौती छ। त्यसैले तपाईँहरूलाई के भन्न चाहन्छु भने मनाआइसीले म्याग्दी जिल्लामा कुनै पनि काम गर्दाखेरि अब हामीले दीर्घकालीन योजनाहरू बनाएर जानुपर्छ। म्याग्दीमा सदैव इतिहास रहने, मनाको पनि नाम रहने, दीर्घकालीन त्यहाँको बेरोजगार युवाहरूलाई पनि रोजगार हुने त्यस्तो खालको योजनाहरू लगेर जानुपर्छ भन्ने हामी मना आइसीका साथीहरू छलफल गरिरहेका छौँ। त्यो सँगसँगै कलाकारलाई पनि एउटा राष्ट्रिय गहना भन्ने अघि काकाहरूले भन्नुभयो, राष्ट्रिय गहना भनेको चाहिँ कलाकार हो। म्याग्दी जिल्लामा जति पनि अहिले भर्खरै उत्पादन गरिरहनुभएका कलाकारहरूलाई पनि हामीले कसरी विश्व सामु पुर्याउन सक्छौँ, मनाआइसीले के खालको भूमिका खेल्नुपर्छ, तपाईँ हामी बिचको सहकारी हुन आवश्यक छ। हामीले हाम्रो तर्फबाट प्रत्येक एनएसीको तर्फबाट के भूमिका खेल्नुपर्छ, तपाईँहरूसँग कसरी त्यो ठाउँमा पुर्याउन सक्छौँ, तपाईँहरू हामी बिचको एउटा सहकारी हुन आवश्यक छ। र तपाईँहरूले पनि यो काठमाडौँमा जुन म्याग्दीबाट आएर काठमाडौँमा जुन कलाकारलाई तपाईँहरूले जुन सुरुवात गर्नुभएको छ, तपाईँहरू यहाँ भएका कलाकारहरू अझै एकजुट हुनुहोस्, तपाईँहरू एकबद्धता हुनुहोस्, छरिएर रहेन तपाईँहरू कसरी हुन्छ, हातेमालो गरेर तपाईँहरू बिच सहकार्य गरेर सबै कलाकार एकजुट भएर सबैले सहकार्य गरेर यो कलाकार क्षेत्रलाई विश्व सामु चिनाउनलाई नेपालभरिबाट एउटा म्याग्दी जिल्लाको कलाकार एउटा विश्व सामु चिनाउने एउटा राम्रो कलाकार तपाईँहरू बनेर आउनुहोस् र जतिसक्दो तपाईँहरूको अधिवेशन पनि छिटो गर्नुहोस् र यो कलाकारलाई अझै विश्व सामु र नेपालमा पनि तपाईँहरूले चिनाउने एउटा तपाईँहरूको भूमिका खेलोस् भन्ने म तपाईँहरूलाई शुभकामना दिँदै जुन तपाईँहरूको यो व्यस्त समयमा पनि हामीलाई एउटा सम्मान गर्नुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिँदै र दसैँ त भर्खरै गइसक्यो, अब आउँदै गरेको दीपावलीको पनि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ बन्द गर्दछु। हस्त, धन्यवाद।
र त्यसको मतलब हाम्रो यहाँ कलाकारहरू अलिकति उ छ,